प्रथम लागो चरण को धनी न छुदाए खिन्न, लाख तले लाल ये दिया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहो धनी नजर खोलो बात न, पलन वालों नेत्रे निरखे मेरे जीव के यही जीवन। राज श्याम राज श्याम राज श्याम कहिए, राज श्याम राज श्याम राज श्याम कहिए, जही विध राखे राज तही विध रहिए,
जही विध राखे राज तही विध रहिए।
राज श्याम राज श्याम राज श्याम कहिए,
राज श्याम राज श्याम राज श्याम कहिए,
जही विध राखे राज तही विध रहिए,
जही विध राखे धनी तही विध रहिए,
तही विध राखे राज तही विध रहिए,
जही विध राखे राज तही विध रहिए।
राज श्याम राज श्याम राज श्याम कहिए,
राज श्याम राज श्याम राज श्याम कहिए,
जही विध राखे राज तही विध रहिए,
जही विध राखे राज तही विध रहिए,
तही विध रहिए। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी श्री कृष्ण परब्रह्म परमात्मा उहाँको वाङ्मय प्रतिमूर्ति श्रीमद् बीतक साहेब बीतक प्रारम्भ भएको आज 23वां दिनमा हजुर हामी उपस्थित भएका छौँ। परमादरणीय धर्मप्रेमी भक्त सुन्नुसाजी, आजको कार्यक्रमको कर्ता परिवार हुनुहुन्छ परम आदरणीय मुवा हुनुहुन्छ फिनीमैया श्रेष्ठज्यू, त्यसै गरेर रजनी दिदीज्यू, रजनी श्रेष्ठज्यू, त्यसै गरी भूमिका श्रेष्ठज्यू लगायत समस्त श्रेष्ठ परिवारहरूले आज हामीलाई सहयोग पुर्याउनु भएको छ। उहाँहरूको परिवार, उहाँको सम्पूर्ण परिवारलाई परमात्माको कृपाले, दयाले, मायाले सधैँ सुखमय, शान्तिमय, आनन्दमय जीवन होस् भन्ने परमात्मासँग कामना गर्दै आजको कर्ता परिवार उहाँहरू हुनुहुन्छ। र परमादरणीय धर्मप्रेमी भक्त सुनसाजी, आज हामी परमात्माको असीम अनुकम्पाले परमात्माको चर्चा प्रारम्भ गर्न जाँदैछौँ। हिजोको प्रसङ्गमा यहाँहरूले बीतक चर्चा श्रवण गर्नुभयो, जुन प्रसङ्ग लालदास महाराजको जीवनी कथा श्रवण गर्नुभयो र आज हामी माओजी भाइको कथा श्रवण गर्नेछौँ। योभन्दा अगाडि हाम्रो भजन गायकजी, तबला वादकजी, क्यामेराम्यानजीहरूले हजुरहरूलाई प्रस्तुति दिनुहुनेछ। भजनामृत सद्गुरुको वाणी श्रवण गराउनुहुनेछ।
पलकी ही पलकी बिछाएंगे, पलकी ही पलकी बिछाएंगे, जिस दिन सतगुरु प्यारे घर आएंगे, जिस दिन सतगुरु प्यारे घर आएंगे, पलकी ही पलकी बिछाएंगे, जिस दिन सतगुरु प्यारे घर आएंगे। कोना कोना मैंने फूलों से सजाया, बंधन बार लगाया, घी का दीप जलाया। घर का कोना कोना मैंने फूलों से सजाया, बंधन बार लगाया, घी का दीप जलाया। प्रेम प्रेमी जनों को बुलाएंगे, प्रेमी जनों को बुलाएंगे, जिस दिन सतगुरु प्यारे घर आएंगे, जिस दिन सतगुरु प्यारे घर आएंगे। पलके ही पलके बिछाएंगे, पलके ही पलके बिछाएंगे, जिस दिन सतगुरु प्यारे घर आएंगे।
पक्कै पनि घरमा प्रेमको पुष्प बिछाएपछि सद्गुरु घर अवश्य आउनुहुन्छ। स्वयं श्री कृष्ण हाम्रो घरमा अवश्य आउनुहुनेछ। जय हो।
जमुना जल की धार से प्रभु को चरण पखालो, भोग लगाऊं लाड लडाऊं आरती उतारो। जमुना जल की धार से प्रभु को चरण पखालो, भोग लगाऊं लाड लडाऊं आरती उतारो। खुशबू ही खुशबू फैलाएंगे, खुशबू ही खुशबू फैलाएंगे, जिस दिन सतगुरु प्यारे घर आएंगे। पलके ही पलके बिछाएंगे, जिस दिन सतगुरु प्यारे घर आएंगे। अब तो लगन कहीं सतगुरु अपना दर्श करा दो, जन्म जन्म की मैली चादर अपने रंग रंगा दो। अब तो लगन कहीं सतगुरु अपना दर्श करा दो, जन्म जन्म की मैली चादर अपने रंग रंगा दो। जीवन को सुंदर बनाएंगे, जीवन को सुंदर बनाएंगे, जिस दिन सतगुरु प्यारे घर आएंगे, जिस दिन सतगुरु प्यारे घर आएंगे। पलके ही पलके बिछाएंगे, पलके ही पलके बिछाएंगे, जिस दिन सतगुरु प्यारे घर आएंगे, जिस दिन सतगुरु प्यारे घर आएंगे, जिस दिन सतगुरु प्यारे घर आएंगे।
बोले सद्गुरु महाराज की। सुन साथी, यहाँले दिव्य दर्शन टेलिभिजन हेर्दै हुनुहुन्छ र टेलिभिजनको माध्यमबाट आज हाम्रो धेरै भक्तहरूले हामीलाई माया, स्नेह र प्रेम पनि दर्शाइरहनु भएको छ र अनलाइन मिडिया प्रणामी सञ्जाल पनि हेर्दै रहनु भएको छ। र सुन्नु साथी, आउनुहोस् हामी हिजोको प्रसङ्गबाट महाप्रभु स्वामी श्री प्राणनाथजी जो लालदास महाराजलाई जागनी गर्नुभयो, परमधामको वृत्तान्त कथा श्रवण गराउनुभयो र तत्पश्चात प्राणनाथजी त्यहाँबाट थत्ता नगरबाट मस्कत बन्दर जानुभयो। आए, अब आए पहुँचे मस्कत में उतरे नाव से काने काठे दुकान माउजी की आए बैठे उनमे। माउजी भाइको पासमा जानुभयो र माउजी भाइको धेरै ठुलो दोकान थियो, धेरै ठुलो। र माउजी भाइले पूछी खबर उनसे उठे मिलके धाए, कुशल खेम पूछने लगे भले आए पहुँचे आए। ओहो हे मेराज ठाकुर, हे प्राणनाथजी, आज हजुरको दर्शन पायौं, हामी साह्रै भाग्यमानी भयौं। हजुरको आगमनले धेरै नै मन मग्न भएको छ र कुशल मंगल त हुनुहुन्छ भनेर प्रश्न सोध्नुभयो र बडो खुसी हुनुभयो एकअर्का भेटेर र आदर भाव गर्ने लगे। खबर बन्द की पूछी न समय विश्वनाथ संग था सी बाईजी की दई खबर। अब यहाँ बाईज्यू महारानी को प्रसंग यहाँ किन जोडेको भन्दा महाप्रभु स्वामी श्री प्राणनाथजीले बाईज्यू महारानी दीप बन्दरमा हुँदाखेरि प्राणनाथजीको पासमा आउनु भएको थियो, तर बाईज्यू महारानीलाई किडन्याप गरेर बाईज्यू महारानी प्राणनाथजी एकदम धनाढ्य हुनुहुन्छ भन्ने सोचेर बाईज्यू महारानीलाई किडन्याप गरेर लगेको थियो, हरण गरेर लगेको थियो। त्यसैले उहाँको बारेमा पनि सोध्नुभयो। त्यसै गरी रूपा राधासँग थिए धाएके पहुँची घर र रूपा राधा पनि थिए र उनीहरूले सबै कुरा वृत्तान्त बताए र बाईज्यू महारानीको बारेमा नि सोधपुछ भयो। र माउजी की रसोई का आदर किया इत तब लगा आप सेवा करने हाल भालै न बखत। र सेवाको बारेमा सोध्नुभयो माउजी भाइले र माउजी भाइको कथा चर्चामा धेरै धेरै भक्त सुन्दर साथहरू आएर चर्चा श्रवण गर्न लाग्नुभयो। र प्राणनाथजीले चर्चा गर्ने क्रममा माउजी भाइलाई, अरे माउजी भाइ हेर, संसारमा मायाको वशमा पर्नु हुँदैन, हामी मायाको वशमा छौं, परमात्माको चरणमा लाग्नुपर्छ। तहाँ चर्चा कीर्तन होते हाँस विनोद विलास, साथको धामधनी बिना अरू न कछि आश। धेरै आत्माहरू जागनी भयो र चर्चा कथा गर्दै जानुभयो। प्राणनाथजीले चर्चा कथा गर्ने क्रममा धेरै भक्तहरूको खुसियाली मनाउँदै जानुभयो। त्यसैले ते माथि तमे सुनो जो साथ, एक कहूँ अनुपम बात, चर्चा सुन दिन नि रात, अपने त्रुठा श्री प्राणनाथ। कथा योगेन तान सर्वान् ये जे पुसन्ति मानवा, यत् पूजा प्रभावे नैव जीव सृष्टि उदाहरण। आज विश्वभरको मन्दिरमा भक्तजनहरू दर्शन गर्न त जानुहुन्छ, तर दर्शन गर्दा पुण्य त मिल्छ तर ज्ञान मिल्दैन। किन ज्ञान मिल्दैन भन्दा मठ मन्दिरमा पुण्य प्राप्त हुन्छ दर्शन गर्न जाँदा। सत्संग की घड़ी में जाइए, मन्दिर दर्शन की घड़ी में जाइए, तज घमण्ड अभिमान, ज्यू ज्यू पग आगे धरे तित तित कोत यज्ञ समान। करोडौं यज्ञ गरेको पुण्य त मिल्यो, तर म यो मन्दिरमा, तीर्थमा, देवालयमा, परमात्माको धाममा गएर मैले आनन्द कति पाएँ र म कहाँबाट आएँ र मेरो आत्माको मालिक कहाँ छ भन्ने ज्ञान चाहिँ पाइँदैन। त्यसैले भक्तजनहरू धेरै मन्दिरमा धाउनुहुन्छ, मन्दिरमा धाउनु पर्छ। तर चाणक्य महाराज यानि मनु महाराजले मनुस्मृतिमा बताउनु भएको छ, न काष्ठ विद्यते देव न पाषाण न मृत्युश्च भावहि विद्यते देव तस्मात् भावै कारणम। मन्दिर काठको पनि भगवानको मन्दिर हो, काठको सिंहासनमा परमात्मा विराजमान हुनुहुन्छ र काठको मूर्ति, ढुङ्गाको मूर्ति, बालुवाको मूर्ति अनि मणिको मूर्ति, मनले रचेको मूर्ति, कल्पनाले बनाइएको मूर्ति, लेखेको मूर्ति, लेपेको मूर्ति भनिन्छ भागवतमा कि 8 प्रकारको मूर्ति हुन्छ भनेर बताएको छ। र शैली, दारुमयी, लौही, लेप्या, लेख्या, सैकती, मनोमयी, मणिमयी, प्रतिमास्त विद्या स्मृता। तर न काष्ठ विद्यते देव, न काठको मूर्तिमा परमात्मा हुनुहुन्छ, न ढुङ्गाको मूर्तिमा परमात्मा हुनुहुन्छ। न काष्ठ विद्यते देव न पाषाण मृत्युश्च भावहि विद्यते देव तस्मात् भावै कारणम। परमात्मा भावमा जोड्नुपर्छ, श्रद्धामा जोड्नुपर्छ, भक्तिमा जोड्नुपर्छ, प्रेममा जोड्नुपर्छ। त्यसैले आज माउजी भाइकोमा कथा श्रवण गराउने क्रममा धेरै भक्तले प्राणनाथजीलाई परमात्माको रूपमा पाउनुहुन्छ र बोल्ने भगवान र नबोल्ने भगवान पनि धरतीमा हुनुहुन्छ। त्यसैले कोही बोल्ने भगवान उत्तम मानसी पूजा ग्रन्थ पूजा च मध्यमा अधम कल्पित पूजा बाध्य कृत्वा धमाधमा।
र यो दोस्रो पूजा भनेको के त भन्दा बोल्ने भगवान चाहिँ नि शास्त्रमा पाइने भएको हुनाले शास्त्रमा शास्त्रदिष्टम गुरु वाक्यम तृतीयम च आत्मनिश्चयम, शास्त्र हेरेर गुरुको वाक्य सुनेर आत्मा कल्याण गर्नको लागि हामी मठ मन्दिरमा मात्रै धाएर पुग्दैन, जहाँ ज्ञान चर्चा हुन्छ त्यहाँ जानै पर्छ। त्यसैले ते माथि तमे सुनो जो साथ। हे भक्तजन सुन्दर साजी, एउटा अनुपम कुरा सुन्नुहोस्। ते माथि तमे सुनो जो साथ, एक कहूँ अनुपम बात, महत्वपूर्ण कुरा सुन्नुहोस्। चर्चा सुन दिन नै रात, चर्चा चाहिँ दिन रात सुन्नुपर्छ है, किनभने परमात्माको चर्चा सुन्यो भने नै आत्मकल्याण हुन्छ। ढुङ्गालाई मूर्तिमा परिणत गरे जस्तै सुन चाँदी धातुलाई पनि भगवानको मूर्तिमा परिणत गरे जस्तै, सिंगारे जस्तै, त्यो मूर्तिले कति कष्ट सहे जस्तै तपाई हामीले पनि जीवन परिवर्तन गर्नु छ भने संसारमा हामी आएको खान पिउन सुत्न र सन्तान प्राप्ति गर्नको लागि मात्रै नभएर परमात्मा प्राप्तिको लागि यो जीवन पाएको हुनाले वृथा का निगमे पामी पदार्थ चार उत्तम मानखे खण्ड श्रेष्ठ कुले शिरदार। प्राणनाथजी चर्चा गर्नुहुन्छ मावजी भाइको घरमा चर्चा गर्दै जानुहुँदा धेरै आत्माहरू जागृत हुन्छ। हे भक्त सुन्दर साजी, आत्मालाई परमात्मामा पुर्याउनको लागि त ज्ञान अति आवश्यकता छ। त्यसैले ज्ञान बिना ध्यानै हुँदैन, ध्यान बिना भक्ति नै हुँदैन। परमात्मालाई पाउनको लागि हामीलाई ज्ञान चाहिन्छ। ज्ञानमेव कैवल्यम नान्यथा विनितात्मजा, ज्ञान बिना आत्मकल्याण हुनै सम्भव छैन। त्यसैले ज्ञानी बन्नुपर्छ, ज्ञान प्राप्त गरेर ज्ञानी बनेर प्रेमी बन्नुपर्छ। ज्ञान लेना ज्ञानी बन्ने के लिए नहीं, प्रेमी बन्ने के लिए। मेरो गुरुजी भन्नुहुन्थ्यो, गुरुजी महेन्द्र महाराज भन्नुहुन्थ्यो, ज्ञान लिनु ज्ञानी बन्नको लागि मात्रै होइन, प्रेमी बन्नको लागि हो। त्यसैले प्रेमी बन्नको लागि ज्ञानयुक्त प्रेम चाहिन्छ। महाप्रभु प्राणनाथजी भन्नुहुन्छ, बेशक इलम सीख के ऐसे खेलको पीठ दे, देखो कौन आवे दौडती आगु इश्क मेराले। ज्ञानी लिएर ज्ञानबाट प्रेमी बनेर आत्मकल्याण कसले गर्दछ? महाप्रभु प्राणनाथजी मावजी भाइलाई चर्चा सुनाउनुहुन्छ। चर्चा कथा सुनाउने क्रममा एक दिनको कुरा हो। चर्चा भइरहेको बेलामा एक दिन चर्चा मिने हुई खण्डनी मावजी पर वाफिक पुरानाथा समयमै अवगुण भाषा दिलौ पर। प्राणनाथजीले भन्नुभयो, ए मावजी भाइ, कति मायामा लिप्त भएको हेर, यतिका संसारमा मायामा लिप्त भएर संसारमा मग्न भएर बस्यौ तिमी, त्यसैले तिम्रो आत्मा खोइ जागेको भनेर सम्झाउनु भयो। र उनलाई त धेरै चित्त दुखेछ मावजी भाइलाई। मावजी भाइले मलाई नै घरमा, मेरै घरमा निवास रहेर मेरै घरमा बस्नु भएर यतिका सुन्दर साथ भक्तजनको अगाडि मेरो खण्डनी गर्नुभयो, मलाई किन सुतेको भनेर मलाई गाली गर्नुभयो। र क्यों खोवत जन्म गवार भनेर महामती प्राणनाथजी, तिम्रो जन्म गुम्यो, तिमी खोवत जन्म गवार, तिमीले जन्ममा वृथा गुमायो जीवन। त्यसैले वृथा कहाँ निगमे पामी पदार्थ चार उत्तम मानकी खण्ड श्रेष्ठ कुली सिरदार। कलियुग पाएर मनुष्य जीवन पाएर पनि तिमीले जीवन गुमाइरहेका छौ। त्यसैले यो मनुष्य जीवन त बार बार पाइने जीवन होइन नि मावजी भाइ। बार बार पाइँदैन मनुष्यको चोला, भजिहाल कृष्ण नाम भोलि के होला। र बार बार यो जीवन पाउने चोला नै होइन। त्यसैले पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्यम पुनर्महिम एतत् सर्वे पुनर्लभ्य न शरीर पुनः पुनः। हे मावजी भाइ, तिमीले जग्गा जमिन पुनः पाइएला, तिमीले जीवनमा सम्पत्ति फेरि कमाइएला, फेरि तिमीले आफ्नो पत्नी गुमायो भने फेरि पत्नी पनि विवाह गरिएला, र इष्टमित्र छोड्यो भने अर्को देशमा गएर पनि बनाइएला। तर के भक्ति भजन भनेको चाहिँ म कीट पतंग हुँदा जन्म लिन्छु, म पशु प्राणी हुँदा धर्म गर्छु, म बोट बिरुवा हुँदा धर्म गर्छु, म उड्ने पंक्षी हुँदा धर्म गर्छु भनेर पाइन्छ। र त्यसैले मनुष्य जन्मले पनि बाहेक अरू कसैले पाउँदैन। देवी देवताले अमृतको घडा लिएर धरतीमा अवतरित हुँदा त श्रीमद् भागवत वार्ता श्रवणमपि दुर्लभ भनेर सुखदेव स्वामीले देवताहरूलाई फिर्ता पठाउनुभयो।
र परीक्षितम वक्तम कथा शोभाया सुख सुधा कुम्भ गृहस्तैव देवस्तत्र समागम। त सुधा अमृत लिएर स्वर्गबाट आएका अमृतको घडा लिएर आउने देवी देवतालाई त ब्रह्मवाणी सुन्ने भाग्य भएन भने यो ब्रह्मवाणी सुन्ने भाग्य त धेरै पुनर्जन्मको कृपाले मात्रै पाइन्छ। सत्संग लभ्यते पुनर्जन्मको कृपाले मात्रै। जन्मान्तर सहर्षेषु तपो ज्ञान समाधिन नरानाम छिन्न पापानाम कृष्ण भक्ति प्रजायते। हजारौं हजार जन्मको पुण्य पश्चात मात्रै हे मावजी भाइ कथा चर्चा सुन्न पाइन्छ। त्यसैले चर्चा सुन दिन नै रात दिन रात चर्चा सुन्नु पर्ने। तिमी त खण्डनी महाप्रभुले खोवत जन्म गवार रे हो महामत दुनिया तुम खोवत जन्म गवार। हे मावजी भाइ, यो जन्म गुमायो तिमीले, तिमी बेकारै जीवन बितायो संसारमा भनेर गाली गर्नुभयो। र प्राणनाथजीले गाली गर्नुभएपछि मावजी भाइलाई रिस उठ्यो। मेरै घरमा बस्ने, मेरै खण्डनी गर्ने, मैले नै आहार तयार गर्ने, मैले भोजन प्रसाद तयार गर्ने, मेरै घरमा निवास गर्ने, सबैको अगाडि मलाई नै गाली गर्ने। आज त म दोकान जान्छु, घरमै आउँदिन। रिसाए कि आप अपने रह्या गया घर में चर्चा शयन आया हुआ दिलगिरी राज से। परमात्मा श्री कृष्ण आज यहाँ राज बनेर राजी भनेर सम्बोधन गर्नुभयो लालदास महाराजले। र उहाँ स्वयं श्री श्री कृष्ण परमात्मा हुनुहुन्थ्यो। त्यसैले कथा चर्चा सुन्न जान्न अब आज घरमै नगएपछि त प्राणनाथजीले मलाई गाली गरेपछि उहाँ पश्चाताप भइहाल्नुहुन्छ नि भनेर दोकानमै बस्नुभयो। त्यही बेलामा श्री राजी महाराजले राति आएर के गर्नुभयो, जब सोया रातको अपनी दुकानमा रातै मारा तमाचा राजने हुई दशत जोर दुकान म यिनको यस्तो दशत भयो, तमाचा मार्नुभयो। ए मावजी भाइ, चर्चा कथा किन सुन्न नगएको? हेर, तिमीले चान्चुन देखेको श्री राजी हुनुहुन्छ, स्वयं परमात्मा श्री कृष्ण तिम्रो घरमा आएर तिमीलाई जागनी गर्दै हुनुहुन्छ, तिमीलाई तिम्रो निन्द्राबाट निकाल्दै हुनुहुन्छ। जागो जगाउँ जुगत सो, छोडो निद विकार, पहचान गराउँ पिउँसो, सुफल करो अवतार। अरे प्राणनाथजी, तुम स्याने मेरे साथ जी, जिन रहो विषय रस लाग, पाउ पकड कहे इन्द्रावती उठ खडे रहो जागो। जिन विषय वासनामा लिप्त भएको, भोगान भोक्ता वयमेव भोक्ता, तपो न तप्तम वयमेव तप्ता, तृष्णा न जीर्णा वयमेव जीर्णा, कालो न यान्तो वयमेव यान्तो, मायामा लिप्त भएर बसेका थियो। र जाऊ तुरन्तै, प्राणनाथजी स्वयं श्री राज्य हुनुहुन्छ, श्री कृष्ण परमात्मा हुनुहुन्छ, दर्शन गर्न छिटै जाऊ। क्यों रिस करे सो, क्यों न दियो तुम कान, तू जा फेर उतै कर देखो पहिचान। जागे पछि रोया प्राप्त भया उठा आए द्वार, प्राप्त सुमिर श्री राज श्याम श्याम जी साथ रे। प्रथम पात सात घात दो पुल रेती पाल रे, 16 13 छुन्द नव देरिया तापु निज पाल रे, 24 हाँस जबरे किनेर मानिक मोहला पारे। आज यस्तो आनन्द भयो उनलाई, मैले मेरो परमात्मा मेरो घरमा आउनु भएको थियो तर मैले चिन्न सकेन। साथ शाह आए थे मेरे घर में गर्न सकी पहचान। त्यसैले परमात्मा भन्नुहुन्छ, हे सुन्दर साजी, न इश्क न बन्दगी या मेरो बीतक, न प्रेम न बन्दगी। परमात्मा दिन प्रतिदिन मेरो घरमा आउनुहुन्छ तर मैले चिन्न नसकेर फिर्ता पठाएँ, मैले गाली गरेँ, मलाई गाली गर्यो भनेर मलाई आफै रिसाएर म दोकानमा बसेँ, घरै गइएन। र बिहान उठेर ढोका ढकढकाएर प्राणनाथजी भनेर क्षमा माग्नुभयो। हे प्रभु, हे श्रीराज, म हजुरको चरणमा आएँ। श्रीराज तेरे चरणों में अगर धूल ही मिल जाए, मलाई हजुरको धुलो मात्रै भए पनि पुग्छ। चरण रज धुँद थके ब्रह्म सृष्टि, चरण रज पाउनको लागि म तत्पर छु। त्यसैले चरण रजको लागि म तत्पर छु प्रभु, मलाई क्षमा गरिस्यो, मैले हजुरलाई चिन्न सकेन, न पहिचान सके, मैले हजुरलाई जान्न सकेन। इश्क न आवे पहिचान बिना सो मोको दै पहिचान। आज हजुरसँग प्रेम थिएन मेरो, र श्री राजी स्वयं राति आएर, श्री कृष्ण स्वयं राति आएर मलाई तमाचा मार्नुभयो, मलाई थप्पड मार्नुभयो, किन सुतिरहेको, कहाँ कथामा नगएको, र यसरी जगाउनु भयो मलाई। त्यसैले हे सुन्दर साथी, म आज धन्य भएँ। हे प्राणनाथजी, म हजुरलाई चिन्न सकेन। मेरो परमात्मा शाह आए थे मेरे घर में, गर्न सकी पहिचान। म आज रोई मैं रोउँ रोई रोई रोइकन विलाप गर्न लाग्नुभयो। क्या रोउँ क्या रोइया, मेरो परमात्मा, मलाई हृदयमा दर्द भयो, मैले हजुरलाई जान्न सकेन। त्यसले म हजुरको चरणमा पर्न चाहन्छु। श्री राज तेरे चरणों में,
श्यामा तेरे चरणों की, श्री राज तेरे चरणों की, श्यामा तेरे चरणों की। अगर धूल ही मिल जाए, अगर धूल ही मिल जाए, सच कहती हूँ श्री राज, सच कहती हूँ श्री राज, तकदीर बदल जाए, श्री राज तेरे चरणों की, श्यामा तेरे चरणों की।
हे राजी, हे कृष्ण, हे सद्गुरु, मैले हजुरलाई चिन्न सकिनँ प्रभु। हजुरको चरणको धुलो पाउन चाहन्छु म, मलाई क्षमा गरिस्यो प्रभु।
मन बड़ा चंचल है, कैसे इसे समझाऊं। ये मन बड़ा चंचल है, कैसे इसे समझाऊं, जितना इसे समझाऊं, जितना इसे समझाऊं, उतना ही मचल आए, श्री राज तेरे चरणों की, श्यामा तेरे चरणों की। अगर धूल ही मिल जाए, सच कहती हूँ श्री राज, सच कहती हूँ श्री राज, तकदीर बदल जाए, श्री राज तेरे चरणों की।
हे प्रभु, यो मन धेरै चञ्चल छ, कसरी सम्झाउने यो मनलाई? जति सम्झाउँछु त्यति मन चञ्चल छ प्रभु। मनलाई स्थिर बनाउने कृपा हजुरको हातमा छ प्रभु।
सुनते हैं तेरी रहमत दिन रात बरसती है, सुनते ही तेरी रहमत दिन रात है, एक बूंद जो मिल जाए, एक बूंद जो मिल जाए, दिल की कली खिल जाए। श्री राज तेरे चरणों की, श्यामा तेरे चरणों की, अगर धूल ही मिल जाए, सच कहती हूँ श्री राज, सच कहती हूँ श्री राज, तकदीर बदल जाए, श्री राज तेरे चरणों की।
हे प्रभु, हजुरको कृपाले दिन रात प्रेम बर्साइरहनु भएको छ। मैले हजुरलाई चिन्न सकिनँ प्रभु, मलाई क्षमा पाऊ प्रभु। हजुरको ज्ञानको एक बूँद पनि मैले जान्न सकिनँ प्रभु। मेरो जीवनको बेडा पार गर्नु छ प्रभु।
नजरों से गिराना ना, चाहे जो भी सजा देना, नजरों से गिराना ना, चाहे जो भी सजा देना, नजरों से जो गिर जाए, नजरों से जो गिर जाए, मुश्किल ही संभल पाए, श्री राज तेरे चरणों की, श्यामा तेरे चरणों की।
नजरों से ना गिरना, नजरबाट गिरे भने मुस्किलले मात्रै सम्हाल्न सकिन्छ प्रभु। त्यसैले सम्हालिस्यो मलाई, म हजुरको सेवक हुँ प्रभु। हजुरको सजाय पनि आज मलाई अमृत बन्नेछ प्रभु।
राज इस जीवन की बस इतना तमन्ना है, राज इस जीवन की बस इतना तमन्ना है, तुम सामने हो मेरे, तुम सामने हो मेरे, मेरा दम ही निकल जाए, श्री राज तेरे चरणों की, श्यामा तेरे चरणों की, अगर धूल ही मिल जाए, अगर धूल ही मिल जाए, सच कहती हूँ श्री राज, सच कहती हूँ श्री राज, तकदीर बदल जाए, श्री राज तेरे चरणों की, श्यामा तेरे चरणों की, श्यामा तेरे चरणों की।
श्री राज तेरे चरणों की, श्यामा तेरे चरणों की अगर धूल ही जो मिल जाए। हे परमात्मा, हे सद्गुरु महाराज, हे प्राणनाथजी, हजुरलाई मैले चिन्न सकेन, हजुरलाई मैले जान्न सकेन र आज म हजुरको चरणमा आइरहेको छु र मेरो आत्माले हजुरलाई, म आफ्नो आत्मालाई धिक्कारे। मेरो घरमा परमात्मा स्वयं आउनुहुँदा पनि मैले चिन्न सकेन। त्यसैले मेरे अन्धा बाकी जीव तू क्यों सुताई त, विध विध धनिय जगाइया आज हुन घर सुजत। परमात्माले तमे पेरे पेरे सम्झावे, मुने तोहे बुधन आवे, जुगत करिने जगावे, लय तारतम्य लगावे। मलाई जुक्तिपूर्वकले जगाउनु भयो, तर मलाई प्रकार प्रकारले सम्झाउनु हुँदा पनि मैले चिन्न सकिनँ प्रभु। तमे अन्तर्गत दिदा दृष्टान्त त्यागी भारी मननी भ्रान्त, हवे तमे आव्या एकान्त संसार दशा थई शान्त। संसारको मायाले मलाई जकरिरहेको थियो, मायाले मलाई खिचिरहेको थियो र म मायाको दृष्टिले हेर्न थाले। प्रभु, मैले हजुरलाई चिन्न सकेन। हजुरले मलाई प्रकार प्रकारले सम्झाउनु भयो, कयौं कुराहरू दिएर मलाई बुझाउनु भयो, तर मैले आफूले मलाई गाली गर्नुभयो भनेर म हजुरदेखि विमुख भएँ। इन उल्टी से उल्टाए कि पियासो करे सन्मुख, म त परमात्माको सन्मुख हुनु थियो, तर म परमात्मासँग विमुख भएँ। हे परमात्मा, म हजुरदेखि आज धेरै दुखी भएँ। हजुरले मलाई यति धेरै दया गरेर पनि आज म हजुरदेखि विमुख भएर म दुखी भएर निक्ले। म जस्तो अभागी को होला प्रभु? स्वयं श्री कृष्ण राति आउनु भएर मलाई तमाचा मार्नुभयो। श्री राज तमाचा मारिया, मलाई यहाँ किन सुतिरहेको, जाऊ उता। स्वयं श्री कृष्ण परमात्मा आउनु भएको हो नि, अरू आएको हो र भनेर मलाई जगाउनु भयो। आज म निन्द्राको घोर निन्द्रामा परेको थिएँ, म घोर अज्ञानको निन्द्रामा परेको थिएँ। संसारमा हामी हजुर हामी सबै मावजी भाइ हौँ, सुन्दर साथी, हामी पनि यो ब्रह्माण्डमा अज्ञानको घोर निन्द्रामा सुतिरहेका छौँ। कोही व्यक्ति सुतेको व्यक्तिलाई जगाउन सजिलो हुन्छ, तर सुतेको एक्टिङ गर्ने व्यक्तिलाई जगाउन धेरै गाह्रो छ। किनभने उठ्छु, उठ्नुस् न भन्दा हस् भन्छन्, उठ्नु न भन्दा हस् भन्छन्, तर उठ्दैन। त्यसैले सारा ब्रह्माण्ड अज्ञानको निन्द्रामा मस्त छ, मस्तले बिताइरहेको छ। भनिन्छ पत्नी मेरो परमेश्वर अनि पैसा मेरो परमेश्वर, पत्नी मेरो गुरु, बच्चा बच्ची शालिग्राम मेरो, पूजा कसको गरौँ भन्दै सारा ब्रह्माण्ड संसारमै अलमस्त छन्। पैसा मेरो परमेश्वर, पत्नी मेरो गुरु, बच्चा बच्ची शालिग्राम कसको पूजा गरौँ भन्दै परिवारमा, घरबारमा, दरबारमा रहेर मस्त हुन्छन्। अन्त्यमा यो शरीर कहाँ जाने, आत्माको ठेगान कहाँ हो? शरीरको गन्तव्य त चितासम्म सबैलाई थाहा छ। देहश्चिताय परलोक मार्गे, परमात्माको लोकमा जानलाई धर्मानुगच्छन्ति गोजीव एक। यो गो भनेको इन्द्रिय, गो भनेको आत्मा, गो भनेको जुन समर्पण आत्मा हो, त्यो आत्मालाई परमात्मामा कसरी पुर्याउने? त्यसैले सुन्दर साथी, आज मावजी भाइ त जाग्नुभयो कि हामी जाग्न सक्छौँ र हाम्रो आत्मा जागृत हुन सक्छ या सक्दैन? र सुन्दर साथी, महाप्रभु स्वामी श्री प्राणनाथजीले यस्तो प्रकारले यात्रा गर्ने क्रममा मावजी भाइको जागनी भयो र आत्मकल्याण गराउनु भयो। हामी पनि मावजी भाइ जस्तै हौँ, संसारको व्यवहारमा हामी मस्त भएर बसेका छौँ। परमात्माले भन्नुहुन्छ, यो शून्यको शून्य समाए संसार देख्या सातौं सागर, देख्या सातौं लोक, पाताल सात देख्या जागे पछि सब फोक। हामी सुत्दाखेरि बिउजिँदा सबै ब्रह्माण्ड देख्छौँ, सुत्दा यो आँखा बन्द हुने बित्तिकै के पनि देख्दैनौँ। त्यसैले पछि धुँधो घर अपना, कौन ठौर ठहरानो, जब लग घर पावे नहीं अपना, भटकत फिरत भरमानो। जब बाट खुल्छ तब जाने कहाँ थाहा छैन। आत्मा शरीरबाट निक्लिन्छ तब जाने ठाउँ कहाँ थाहा छैन। याके आस पास अटकाओ नहीं, तुम जाग के संशय भानो। संसार केले अडिएको छ? जमिन जति खन्दै गयो त्यति पानी भेटिन्छ, पानी माथि पृथ्वी देखिन्छ र पृथ्वीलाई कसले चलाएको छ? एउटा चुम्बकीय जस्तो त हो, एउटा चुम्बकले केही फलामलाई अट्काइराखेको जस्तो छ यो ब्रह्माण्ड। करोडौं ब्रह्माण्ड छ, करोडौं करोडौं संसार छ, करोडौं ब्रह्माण्ड छ, करोडौं प्राणीहरू छन्। त्यसैले सुन्दर साजी, जुन चन्द्रनाना सखीले ब्रह्मा विष्णु महेशलाई बताउनु भएको थियो, संख्या चेदृशा मसी न विश्व न कदाचन ब्रह्मा विष्णु शिवादि नाम तथा सांख्य न विद्यते। करोडौं ब्रह्माण्ड, करोडौं ब्रह्मा विष्णु महेश हुनुहुन्छ। महाविष्णु सहस्त्राणि महाशम्भु शतानि च नेत्र ब्रह्मण्य मेवास्य तदम क्षर अक्षर। करोडौं ब्रह्माण्ड त अक्षर ब्रह्मको आँखाको पलमा उत्पत्ति र लय हुन्छ। को त ब्रह्माण्ड नजरमे आवे, छिनमे देख के पलमे उडावे। यस्तो ब्रह्माण्डमा हामी मस्त भएर बसेका छौँ र आज मावजी भाइको आत्मा जागनी भयो र सुन्दर साथी हजुर, हाम्रो पनि आत्मा जागनी गर्नुपर्छ। त्यसैले तमे अन्तर्गत दिँदा दृष्टान्त हामीलाई परमात्माले घचघचाइराख्नु भएको छ, सद्गुरु पठाइराख्नु भएको छ। हस्पिटलमा जो बिमारी जाँदा डाक्टर आउनु भए जस्तै हाम्रो जीवनमा पनि हामी पनि यो आत्म रोग बुढो लाग्यो भनिन्छ नि, हामीलाई पनि रोग लागेको छ कि शरीरमा रोग लागेको छ, के त भन्दा अज्ञानको रोग लागेको छ। त्यसैले याको दारू न मिले तबीब, चौधे भवन में न पाइया सो हुआ हात हबीब। यो 14 लोक ब्रह्माण्डमा हामीलाई परमात्माको घर जाने र आत्मकल्याण गर्ने कुनै औषधि नै छैन। त्यसैले सुन्दर साथी जाग्नुहोस् है, आत्मा जाग्नुहोस्। यो मावजी भाइलाई भनेको, चिन्तामणिलाई भनेको, जयराम कंसरालाई भनेको, पाँच पाण्डवलाई भनेको, परीक्षितलाई भनेको, यस्तो कुरालाई आफूलाई भनेकै होइन भनेर ढुक्क नपरिस है। यो त मलाई, म पनि त परीक्षित जस्तै रहेछु, म पनि त पाँच पाण्डव जस्तै रहेछु, म पनि त मावजी भाइ जस्तै रहेछु, म पनि त चिन्तामणि जस्तै रहेछु, म पनि भैरव सेठ जस्तै रहेछु, म पनि त जयराम कंसरा जस्तै छु, म पनि त हर्जी व्यास जस्तै छु, ज्ञानी हुँ भनेर ढुक्क परेर बस्छौँ। आत्मा जाने घर थाहा नै छैन। खाली शरीर संसार व्यवहारमा जियो, मरेपछि कहाँ जाने थाहा नै छैन। त्यसैले सुन्दर साजी महाप्रभु स्वामी श्री प्राणनाथजीले मस्कट बन्दरमा मावजी भाइलाई जगाउनु भयो। अहिले मस्कट बन्दर भनेको जो हामी ओमान भन्ने देश भनेर चिनिन्छ र जहाँ प्राणनाथजी त्यस बेलामा ओमान सहर पनि जानुभएको रहेछ र अहिले त्यो ओमानलाई मस्कट बन्दर नै ओमान सहर हो। र प्राणनाथजीको यात्रा धेरै दूरी छ र यात्रा गर्दै जानुभयो र सुन्दर साजी यस्तो प्रकारले सारा संसारको मन अस्थिर भइरहेको थियो, मावजी भाइको मन अस्थिर भइरहेको थियो। सखी फेरि मन यो भएन थिर, साँझ बिहानी, हाम्रो साँझ बिहान मन स्थिर हुनुपर्छ, परमात्मामा लीन हुनुपर्दछ। र आज मन स्थिर बनाउनको लागि सच्चा गुरु र सच्चा ज्ञानी व्यक्तिको साथ लिनुपर्छ। त्यसैले सखी फेरि मन यो भएन थिर,
सखी फेरि मन यो भएन थिर। साँझ बिहान दौडिरहन्छ, साँझ बिहान दौडिरहन्छ, यमुनाको तीरै तीर। सखी फेरि मन यो भएन थिर।
जय हो। यो मन यमुनाको तीरमा दौडिरहेको छ। संसारको यमुनाजी होइन, परमात्माको प्रेमको यमुनाको तीरमा दौडाउनु पर्नेछ।
कान सधैँ नै व्याकुल बन्छ, कान सधैँ नै व्याकुल बन्छ, सुनि मुरलीको भाका। तन मन मेरो होसमा छैन, तन मन मेरो होसमा छैन, लौ न के थपियो पीर, सखी फेरि मन यो भएन थिर।
पक्कै पनि साँझ बिहान दौडिरहन्छ परमात्माको नाममा। यो कानले परमात्माको गुणानुवाद सुन्न चाहन्छ, यो नयनले परमात्माको मूरत दर्शन गर्न चाहन्छ। धन्य हो प्रभु, हजुरले मेरो जीवन परिवर्तन गरिदिनु भयो प्रभु।
घुम्रिएको केश नटवर भेष, घुम्रिएको केश नटवर भेष, मदन मोहन श्याम, मदन मोहन श्याम, कटी पीतम्बर अधरमा मुरली, कटी पीतम्बर अधरमा मुरली, मधुर मुस्कान श्याम। भेट नहुँदा आँखा दुख्छन्, भेट नहुँदा आँखा दुख्छन्, झन् झन् हुन्छ अधीर, सखी फेरि मन यो भएन थिर। भोकर प्यासा निन्द्रा हरायो, भोकर प्यासा निन्द्रा हरायो, कृष्णको प्रेममा पर्दा, कृष्णको प्रेममा पर्दा, अरूसँग सहारा फिका लाग्यो, अरूसँग नाता फिका लाग्यो, श्यामको रङ्गमा डुब्दा। हात उठाई गरे समर्पण, हात उठाई गरे समर्पण, अब के थपियो पीर, सखी फेरि मन यो भएन थिर, सखी फेरि मन यो भएन थिर। साँझ बिहान दौडिरहन्छ, साँझ बिहान दौडिरहन्छ, जमुनाको तीरै तीर, सखी फेरि मन यो भएन थिर, सखी फेरि मन यो भएन थिर, भएन थिर, भएन थिर।
बोले सद्गुरु महाराज की। सखी मेरी भएन थिर, यो मन थिर छैन। चञ्चल मन तृष्णा परमाति बल दृढम। मावजी भाइ धेरै खुसी हुनुभयो, प्राणनाथजीको चरणमा पर्नुभयो र मनलाई, संसारमा फिरेको मनलाई इन उल्टी से उल्टाएकै पियासो करे सन्मुख, परमात्माको सन्मुखमा पुग्नुभयो, परमधाममा पुग्नुभयो, आत्मकल्याण हुनुभयो। र मस्कत बन्दरबाट मावजी भाइको पासबाट महाप्रभु प्राणनाथजी अब्बासी बन्दरमा जानुभयो। सुन्दर साथजी, महामती कहिए साथ जी है बहुत मस्कत बीत। कथा त धेरै छ मस्कत बन्दरमा, तर लालदास महाराजलाई संसार छोड्नु थियो, त्यसैले हतार हतारले अलिअलि मात्रै प्रसङ्ग राखिदिनु भयो। सो आगे मजकुर होएगा कही अब्बासी बन्दर के बुजुर्ग। अब अब्बासी बन्दरमा एकजना भैरव सेठसँग भेट हुन्छ। र भैरव सेठ कस्तो थिए? अब्बासी बन्दर में भैरो रहे सिरदार, अपनी न्यात छुदावने हुआ ये खबरदार। भैरव सेठ कस्तो थिए भने असाध्यै सहरकै धनाढ्य व्यक्ति थिए, अत्यन्त धनाढ्य व्यक्ति थिए। र भैरव सेठले जब बाइज्यू महारानीलाई, रूपा राधाबाईलाई हरण गरेर लाँदाखेरि भैरव सेठले छोडाउनु भयो 70,000 पैसा दिएर। अहिलेको होइन, त्यो जमानाको, आजभन्दा 400 वर्ष अगाडिको कुरा। सुन्दर साथजी, त्यति धेरै सहयोग गर्नुभयो। कारण किन भन्दा आफ्नो सम्बन्धी आत्मा, आफ्नो न्यामत बनेको, आफ्नो जातित्व मिलेर। हुन त जातित्वको भेद नराख्नु भन्छन्, तर आफ्नो भाषा, आफ्नो मैत्री भाषा, आफ्नो जन्मभूमि, आफ्नो मातृभाषा, मातृभूमि अत्यन्त प्यारो हुन्छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनिन्छ। स्वर्गभन्दा प्यारो आफ्नो जन्मभूमि र अनि आफ्नो जननी माता प्यारो हुन्छ र आफ्नो मातृभाषा प्यारो हुन्छ। त्यसैले आज भैरव सेठले एउटै कारण कि आफ्नो जातित्व मिलेको, ठक्कर जाति हुनुहुन्थ्यो प्राणनाथजी, उहाँ पनि ठक्कर जाति हुनुहुन्थ्यो। त्यसैले 70,000 तिरेर हरण गरेर लगेको थियो बाइज्यू महारानीलाई, उहाँले छोडाएर ल्याउनुभयो। भेजे अपने आदमी मस्कत बन्दर से, छुदाए ल्यायो न्यायतको आया अब्बासी बन्दर अपने। भई मुलाकात भैरव से श्रीजी साहेबजी सो। तब जब बाइज्यूलाई छुटाउनु भएको त्यो के हरण गरेर लगेकाहरूलाई पैसा यानि द्रव्य दिएर छुटाउनु भएको हुनाले भैरव सेठसँग भेट्न जानुभयो प्राणनाथजी। र त्यहाँ गएर उहाँलाई, प्राणनाथजीलाई अब रसोईको लागि, भोजन प्रसादको लागि आग्रह गर्नुभयो। र प्राणनाथजीले भन्नुभयो, अरे भैरव सेठजी, म हजुरको घरमा भोजन त लिनेछु, तर हजुरको घरमा, हजुरको रसोईमा चाहिँ भोजन प्रसादमा माछा मछली चल्ने रहेछ। त्यसैले यहाँ बहुत रात बित गए। उहाँ धेरै समय प्राणनाथजीले चर्चा गर्ने क्रममा उहाँलाई एउटा कुरा सुनाउनुभयो, तपाईँले माछा मासु र मदिरा अनि यी पानहरू गर्नु भएन, त्यागिदिनुस् भनेर प्राणनाथजीले बताउनुभयो। भएपछि उहाँले भन्नुभयो, अब मैले कसरी छोड्ने, मेरो घरमा त सधैँ मांसको लीला यानि भोजन प्रसादमा बिना मांस घरमा चल्दै चल्दैन। प्राणनाथजीले बताउनुभयो कि जसरी मनुष्यको मृत्यु हुँदाखेरि त्यो शरीर जलाउँदा त्यो घर पनि, घरमा परिवारको मृत्यु हुँदा त्यो घर पनि चोखो हुँदैन, त्यो घर पनि शुद्ध हुँदैन भने, अनि जलाउने ठाउँलाई पनि शमशान घाट भनिन्छ भने आज माछा मछलीलाई पकाउने घर कसरी शुद्ध भयो? तिनीहरूले त भजन भक्ति गरेको छैन नि। बरु मनुष्यले त भजन भक्ति गरेको छ, दान द्रव्य सेवा दान पुण्य गरेको छ, मनुष्य चाहिँ किन अशुद्ध भए र त्यो माछा मछली चाहिँ कसरी शुद्ध भए? अरूको प्राणीको पनि त शरीरबाट आत्मा निक्लेपछि त्यो शरीर पनि त लास जस्तै होइन र, त्यो जलाउने पनि त शमशान घाट होइन र? हाम्रो प्रत्येक चुलोमा, प्रत्येक घरमा माछा मछली पाक्छ, तर प्राण शरीरबाट पृथक हुने बित्तिकै उसलाई मृत घोषित गरिन्छ र अनि डेड बडी भनेर चिनिन्छ अनि उसलाई शव वाहनमा लगिन्छ, आर्यघाटमा लगेर जलाइन्छ र त्यो व्यक्तिलाई बोक्ने व्यक्ति पनि चोखो हुँदैन र त्यो घर पनि शुद्ध हुँदैन र कति दिन त्यो आत्मालाई प्रेत आत्माको संज्ञा दिइन्छ र त्यसपछि पितृ आत्मा भनेर संज्ञा दिइन्छ र त्यो आत्माले कति दुःख भोग्नु पर्छ भन्ने कुरा हजुरलाई थाहा छ भने के पशु प्राणीको चाहिँ आत्मा होइन र तिनीहरूको शरीरबाट पृथक गराउँदा प्राण अलग गर्दाखेरि के तिनीहरू चाहिँ नि तिनीहरूको त्यो शरीरलाई घरमा ल्याएर पकाउँदा त्यो चाहिँ नि घर चुलो शुद्ध हुन्छ र? यसरी प्राणनाथजीले भैरव सेठलाई सम्झाउनु भयो। अनि भैरव सेठले भन्नुहुन्छ, मेरो घरमा त डेली भोजनमा त्यो माछ मछली त नभई हुँदैन, के गर्ने प्राणनाथजी भनेपछि पिउना तमाखु छोड्दो, माछ मछली सब, शराब और कै फेद पर द्वारी चोरी न कब। हे भैरव सेठ, यो त्याग्नु तपाईले मांस त्याग्नु, मछली त्याग्नु, मदिरा त्याग्नु, व्यभिचारी भाव त्याग्नु र अनि सुनको हुक्कामा र तपाई तानिरहनु भएको छ, यो त्याग्नु। तपाईलाई म परमात्माको दर्शन दिलाइदिन्छु, म परमधाम देखाइदिन्छु र मरेर परमधाम जाने होइन, मरेपछि परमधाम जान पाइँदैन। यो जिउँदो छँदा नै इतही बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम, धनी महामत हस ताली दे साथ उठा हस्ता सुखले। तपाई संसारमै बसी बसी परमधाम देखाइदिन्छु म तपाईलाई, त्यसैले तपाई यो एक महिनाको लागि परहेज गर्नुहोस्। यदि तपाईलाई भगवानको दर्शन भएन भने, श्रीकृष्णको दर्शन भएन भने तपाई एक महिना पछाडि खानुहोस् भनिसकेपछि अनि आफ्नै घरमा गएर उहाँले आफ्नो परिवारहरूलाई बताउनुहुन्छ, ए मेरो घरको परिवार हो, आजदेखि माछा मसली केही नबनाऊ है, अबदेखि त्यागिदिनुहोस् भनेपछि घरका परिवारहरूले गाली गर्न थाले, कस्तो साधु आउनु भएछ, कस्तो घरमा हाम्रो विरक्त लाग्ने भयो, अब हाम्रो परिवार दुब्लाउने भयो, माछा मछली नखाएपछि ना तागत हुने भयो, शक्तिहीन हुने भयो र रोगी हुने भयो भनेर नाना तरिकाले आलाप र विलाप गर्न थाले। र भैरव सेठ भन्नुहुन्छ, ए मेरा परिवार हो, तिम्रो चिन्तित नहुनु न, म तिमीहरूलाई खान मन लाग्यो भने एक महिना पछि खुवाउला, तर अहिले त मैले भगवानको दर्शन गर्न पाउँछु भनेर मलाई प्राणनाथजीले भनिसक्नुभयो। यो गृहस्थ जीवनमा बसेर पनि परमात्माको दर्शन पाइन्छ अरे। हेर त, यो भाग्य भनेको कहाँबाट पाइने? पहिला पहिला त सन्यासी आश्रममा गएर 25 वर्ष बिताउँदा मात्रै परमात्माको दर्शन पाइन्छ भनिन्छ। त्यसैले चार भागमा विभाजन गरेको 25 वर्ष गृहस्थ आश्रम, 25 वर्ष ब्रह्मचर्य आश्रम, 25 वर्ष गृहस्थ आश्रम, 25 वर्ष वानप्रस्थ आश्रम र 25 वर्ष सन्यासी आश्रम। यसरी जन्मेर 25 वर्ष ब्रह्मचर्य आश्रम र ब्रह्मचर्यबाट विवाह गर्दा 50 वर्ष, विवाह पश्चात 75 वर्षपछि अनि वानप्रस्थ आश्रम तीर्थ व्रत धाउने र 25 वर्ष त सन्यासी धारण गरेपछि मात्रै परमात्मा पाइन्छ भन्ने सुनेको थिएँ। तर यहाँ महाप्रभु स्वामी श्री प्राणनाथजी भन्नुहुन्छ, मलाई एक महिना कथा सुनाउन चाहनुहुन्छ अरे, एक महिनापछि म परमात्माको दर्शन पाउँछु रे। यदि दर्शन पाइएन भने म तिमीहरू सरै फेरि खानपिनमा त्यही रङ त्यही ढङ त्यही सङ्गमा लागिहाल्छु नि, तर अहिलेलाई मलाई यो नियमबाट घटाइदिनु भनेर भनिसकेपछि प्राणनाथजीले यो कुरा सुनाउनु भयो र भैरव सेठले आफ्नो परिवारलाई यो कुरा बताउनु भयो। यसको बृहत कथा भोलिको प्रसंगमा म यहाँलाई सुनाउने छु। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साजी, भैरव सेठको कथा धेरै नै रोचक छ र हामी मानव जातिलाई उदाहरणीय प्रसंग छ। आउनुहोस्, हामी भोलिको प्रसंगमा पिउना तमाखु छोड्नुहुन्छ कि छोड्नुहुन्न सबै वृत्तान्त हजुरलाई लिएर आउनेछु भन्दै म अहिलेको प्रसंगबाट हजुरसँग बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। सुन्दर साजी आजको कर्ता परिवार हुनुहुन्छ। परम आदरणीय मुवा अत्यन्त मठ मन्दिरमा सेवा गर्नुहुन्छ, अत्यन्त भावुक स्वभावको हुनुहुन्छ र मुवा फिनी मैया मुवाज्यू र उहाँहरूले पहिलो दिनकै लागि हामीलाई सेवा पठाउनु भएको थियो, तर हामीले आजको दिन उहाँहरूलाई रोज्यौं र परमात्माको कृपाले हामीले उहाँलाई आजकै दिनमा हामीले जोड्यौं र आज यो कथामृतमा जो उहाँको माता यानि रजनी दिदीको माता हुनुहुन्छ फिनीमैया मुवा, त्यसै गरी फिनीमैया श्रेष्ठज्यू, रजनी श्रेष्ठज्यू र भूमिका श्रेष्ठज्यू, उहाँहरू तीन परिवारबाट यानि माताजी र सुपुत्री द्वय परिवारबाट हामीलाई सेवा पठाउनु भएको छ। उहाँहरूको जीवनमा परमात्मा कृपा बनिरहोस् भन्दै म अहिलेको प्रसंगबाट बिदा हुन चाहन्छु। पुनः भोलिको प्रसंग लिएर हजुरको सानिध्य उपस्थित हुने नै छु भन्दै म चौपाई दोहोऱ्याउन जाँदैछु। हजुर मलाई साथ दिनुहोला। अबासी बन्दर में,
अबासी बन्दर में,
भैर रहे सिरदार,
भैर रहे सिरदार,
अपनी न्यात छुडावने,
अपनी न्यात छुड़ावने,
हुआ ये खबरदार,
हुआ ये खबरदार,
हुआ ये खबरदार,
हुआ ये खबरदार।
पिया
तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पीव जी। हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीत दिल की प्यास जी। तुम बिना मैं किन सो कहो पिया, तुम हो मेरे आस जी। आस गिरानी तो करो पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समरथ दिन रैन जात है रोए जी। जन्म अंधी जो हम होते पिया, सो तुम देखते कीजिए। जब तुम आप दिखाओगे तब देखो कि नैना भराएगी। एति पुकार पिया सुन के अब ढीला करो तुम जीन जे। छिन छिन खबर जो लीजियो मैं अर्ज करो दुल्हीन जे। एति अर्ज में तो करो पिया, जो अड़ी भई अंत राय जी। सो आड़ी अंतराय पाल की दुल्हा लीजे कंठ लगाए जे। कंठ लगाए कंठ सो पिया कीजे हास लास जी। वर्णी जाए श्री इंद्रावती पिया, राखो कदम के पास जी। तुम दुल्हा में दुल्हन पिया, और न जानो बात जी। इश्क सो सेवा करो पिया, सब अंगों साक्षात जी। सदा सुखदाता धाम धनी में कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवारी अंगना गली गली जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मेरे पीव जी। हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। तलफ तलफ जाए जीव जी।
बोले सद्गुरु महाराज की जय होस्। प्रणाम।